टोखा गेटदेखि गणेश मन्दिरसम्मको मूल बाटो मर्मत सम्भार र संस्कृति झल्काउने खालका विविध कार्यक्रमकामा हामीले विविध खालका मोटामोटी खालका इस्टिमेटहरू मापन गरिसकेका छौँ। त्यो इस्टिमेट अनुसार हाम्रो करिब करिब 4 देखि 5 करोडको लागतमा लाग्ने अनुमान गरेका छन् प्राविधिक साथीहरूले। 4-5 करोडको लागतको जुन हाम्रो अनुमानित हाम्रो मूल्याङ्कन छ, इस्टिमेट छ, त्यो पैसा साँच्चीकै फेरि पनि आउने हो भने हामीले टोखा गेटदेखि गणेशस्थानसम्मको घरहरूलाई मुहार चेन्ज गर्ने जस्तो ऐतिहासिक मौलिकता एकरूपता ल्याउने खालका योजना हाम्रो पनि छ, लक्ष्य छ। त्यही कारण गर्दा हाम्रो अहिले यो पहिलो फेजको कार्यक्रम टोखा गेटदेखि गणेशस्थानसम्म हो र दोस्रो फेजमा कन्टिन्यू साथीहरूको सरसल्लाह, स्थानीय सरकार, जनप्रतिनिधि सहयोग पाएको खण्डमा हामीले टोखाभरि नै यो घरका एकरूपता मौलिकता आउने खालका योजना हामी निरन्तर रूपमा लाग्नेछौँ। र हाललाई टोखा नगरपालिकाको स्थानीय सरकारले टोखालाई साँच्चै नै मौलिक रूपमा र सांस्कृतिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने हेतुले टोखा वडा नम्बर 2 र 3 मा टोखा गेटदेखि हाललाई 47 लाख रुपियाँ चाहिँ विनियोजित भएको छ। त्यो मध्येमा त्यो उपभोक्ता कमिटीको गठन विविध साथीहरूसँग बसेर हामी गऱ्यौँ। त्यो साथीहरूको क्रममा साथीहरू मलाई उपभोक्ता कमिटीको अध्यक्षमा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी म एकदम राम्रो खालको जिम्मेवारी वहन गर्न चाहन्छु र गर्छु भन्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु। र हाल त्यो 47 लाख रुपियाँको सिलसिलामा उपभोक्ता समितिको 20% थप गरी हामीले 56 लाख जतिको काम सम्पन्न गर्नुपर्ने हुन्छ। उक्त काममा हाम्रो ढल मङ्गालहरू र सम्पन्न भइसके हामी त्यो बेसलाई चाहिँ मेन्टेन गर्ने खालका एउटा रोडलाई त्यो 47 लाख मध्येको काम सम्पन्न हुनेछ। र दोस्रो फेजमा फेरि पनि 70 लाखको जनप्रतिनिधिहरूले हाम्रो स्थानीय सरकारले फेरि हाम्रो आग्रहलाई स्वीकारेर 70 लाख रुपियाँ फेरि विनियोजित गर्नुभएको छ। यो पश्चात हामी अर्को 70 लाख पनि हामी सम्झौता गर्नेछौँ र निरन्तर रूपमा यो ठाउँलाई सांस्कृतिक मौलिक रूपमा उत्थान गर्ने हामी सबै साथीहरू लागि परेका छौँ, लाग्छौँ पनि। र उसै गरी यो पैसाको अपुग भएको कारणले गर्दा हामीलाई प्रदेश सरकारले पनि 50 लाख रुपियाँ विनियोजित गर्नुभएको छ। त्यो 50 लाख पनि एक कलम 70, त्यसपछि 47, 50ले पनि नपुगेको खण्डमा फेरि पनि हामी स्थानीय सरकारलाई र प्रदेश सरकारलाई र सङ्घलाई पनि आग्रह गरेर थप बजेट मागी यो योजना सम्पन्न गर्नेछौँ भन्ने लाग्छ।
जुन ढङ्गले धेरै छलफलहरू गरियो, धेरै त्यसको विकल्पहरू खोजियो र मौलिक सांस्कृतिक नगरी टोखा पुर्खाले सिर्जेर राखेको विरासतलाई थामिराख्नको लागि ऐतिहासिक सांस्कृतिक नगरीको रूपमा पहिचान दिनको लागि टोखा नगरपालिकाले सांस्कृतिक संरक्षित क्षेत्रको रूपमा घोषणा गरिसकेको हुनाले त्यही अनुरूप पुरातात्विक मर्मलाई अँगाली त्यो जुन आधुनिक निर्माणहरू हुन गइरहेको छ र यसमा टोखा नगरपालिकाले अपनत्व लिई टोखा सांस्कृतिक नगरीलाई मौलिकता कायम हुने गरी विभिन्न निर्माण कार्यहरू सञ्चालन गरिरहेको छ। यस क्रममा टोखा मूलगेटदेखि गणेशस्थानसम्मको बाटोलाई एउटा मौलिकता झल्कने गरी ढुङ्गा बिछ्याउने, इट्टा बिछ्याउने, पेटीलाई एकीकरण गर्ने कार्यको लागि चाहिँ अहिले योजनाहरू सम्झौता भइसकेको छ र प्रारम्भिक चरणमा 47 लाखको योजना, त्यसमा झन्डै 9 लाख भन्दा 9,34,000 को उपभोक्ताले बेहोर्ने गरी झन्डै 54-55 लाखको 56 लाखको योजना अहिले सञ्चालन हुन गइरहेको छ। त्यसमा उपभोक्ता समितिको नेतृत्व राष्ट्रमान श्रेष्ठले गरिरहनु भएको छ र त्यसमा छलफल गरेर स्थानीय निकायका जनप्रतिनिधिहरू र स्थानीय सरकारवालाहरूसँग छलफल गरेर एउटा विकल्प तत्काललाई त्यहाँको ढल निर्माण, त्यहाँको खानेपानीको व्यवस्था, त्यहाँ मङ्गालहरू निर्माण लगायत पहिलो चरणको कामको इस्टिमेट गरेर सम्झौता भइसकेको छ र त्यस पश्चात ढुङ्गा छाप्नको लागि आवश्यक बेस ढलान समेत गरेर ढुङ्गा छाप्ने एउटा विकल्पको रूपमा सहमति भएको छ र मौलिकता कायम गर्नको लागि इँटै छाप्नुपर्छ भन्ने खालको स्थानीयको मान्यतालाई पनि ग्रहण गरेर अझ यसमा छलफल गर्न साथीहरू जुटिरहनु भएको छ र साँच्चै नै मौलिकता कायम गर्ने हो भने त्यहाँ ठुला गाडीहरूलाई निषेध गरेर त्यहाँ चाहिँ इँटा छापियो र इँटा पनि गुणस्तर खालको इँटा छापेर मौलिकता झल्काउन सकिन्छ। त्यो विकल्पलाई पनि यथावत राखिएको छ र छिटोभन्दा छिटो त्यो विकल्पतर्फ साथीहरू सबै उन्मुख भएको छ र त्यस क्रमअनुसार चाहिँ काम गर्नको लागि उपभोक्ता समिति पनि तयारी अवस्थामा रहनुभएको छ र त्यसमा आवश्यक थप बजेट टोखा नगरपालिकाले थप 70 लाख चाहिँ यसपालि यसै आर्थिक वर्षमा कार्यान्वयन हुने गरी विनियोजन गरेको छ भने प्रदेश सरकारबाट पनि 50 लाखको थप योजना विनियोजन गर्नुभएको छ।
आज जुन किसिमको यो संरक्षित क्षेत्रमा मूल टोलमा जुन किसिमको ढल निर्माणबारे बहस चलिरहेको अवस्था, त्यसलाई केन्द्रित गरेर सम्पदाको विशेष बैठक बसियो। उक्त बैठकबाट यो संरक्षित क्षेत्रको मूल बस्तीमा ढल लगत्तै बाटोमा इँटा सोलिङ गर्ने भन्ने एउटा पनि निष्कर्ष निकालिएको तपाईहरुमा जानकारी गराउन चाहे। जुन अघि उपभोक्ता समितिको अध्यक्ष राष्ट्रमान श्रेष्ठज्यूको पनि उपस्थितिमा हामी बैठक बस्यौं। यस अर्थले यो नगरपालिकाबाट संरक्षित क्षेत्रको जुन निर्णय गर्नुभयो, सम्पूर्ण जनप्रतिनिधिहरूको त्यो उत्साहलाई कार्यान्वयनको रूप दिने यो अहिलेको उपभोक्ता कमिटीको अध्यक्ष राष्ट्रमान श्रेष्ठज्यूको प्रतिबद्धतालाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। र अहिले निकट भविष्यमै यो गेटदेखि गणेशस्थानसम्मको बाटोमा चाइनिज इँटाको सोलिङ देख्न पाउने भएकोमा हामी सबै आशावादी भएका छौँ।